जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमबाट खटिएको प्रहरी टोलीले 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा 4 जनालाई साउन 16 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रुकुम पश्चिम जिल्ला चौरजहारी नगरपालिका 1 पुरानो बजार बस्ने शिखर भण्डारी, तिलकराज गिरी, रोमन सिंह गोसाई र धर्मराज विक रहेका छन्। बालिकालाई चौरजहारी नगरपालिका 1 चौरजहारी बजार स्थित होटेलमा जबरजस्ती करणी गरेको भन्ने सूचना प्राप्त हुन साथ प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यसैगरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले नेपाल कमर्स क्याम्पस मिन भवनमा प्राध्यापनरत धर्मराज विष्टको हत्यापछि फरार अभियुक्तलाई 17 वर्षपछि पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 32 बस्ने रञ्जन खड्का रहेका छन्। जिल्ला धादिङ गङ्गा जमुना गाउँपालिका वडा नम्बर 7 घर भई ललितपुर महानगरपालिका वडा नम्बर 26 ढोलाहिटी बस्ने सविता थापाको योजनामा मिति 2064 असार 26 गते रञ्जन खड्का सहितको समूहले रड र इँटा प्रहार गरी उनको हत्या गरेको थियो। नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालय सामाखुसीबाट खटिएको प्रहरी टोलीले साउन 16 गते बिहान 4 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 17 बल्खु एरियामा वर्षाको कारण बागमती नदीमा बाढी आई उक्त स्थानका घरहरूमा बाढी पसी डुबान भएको भन्ने खबर प्राप्त पश्चात बल्खु स्थित सुकुम्बासी बस्तीमा बस्दै गरेका बाबुराम मण्डल, निशान परियार सहित 7 जनाको सकुशल उद्धार गरेको थियो।